चाडपर्वको बेला राजधानीमा निजी सवारी साधन नहुने सर्वसाधारणहरूका लागि आवत जावत गर्न निकै सकसपूर्ण हुने गर्दछ। पर्वको बेला सार्वजनिक सवारी कम चल्दा सर्वसाधारणले निकै कष्टपूर्ण रूपमा यात्रा गर्नुपर्ने अवस्था सृजना हुने गर्दछ। यस्तो अवस्था यसपटकको भाइटिकाको दिन अरू बढी देखियो। विगतका तुलनामा सार्वजनिक सवारी साधन कम चल्दा आफ्नो गन्तव्यमा जान हिँडेका सर्वसाधारणहरूले घन्टौँ कुर्दा समेत गाडी नपाएको गुनासो गरे।
गाडी पाएको छैन, माथि बुढानीलकण्ठ गाडी भिरेको अहिलेसम्म आएको छैन।
चाडबाडको बेलामा चाहिँ गाडीको असुविधाले चाहिँ एकदमै समस्या हुन्छ हामीलाई। यत्रो बेर भइसक्यो कुरेको, उता घरमा कुर्ने मान्छेहरू पनि कुरिरहेछन्, भोलि गर्ने कुरा हुँदैन।
धेरै समस्या नि गाडीले गर्दाखेरि। अब ठिक ठाउँमा पुग्नुपर्ने टाइममा पुगिँदैन।
यता ठूला सार्वजनिक यातायातका साधन कम चल्दा कतिपय ट्याक्सी चालकहरूका लागि भने सर्वसाधारणबाट मनलागी भाडा असुल्न सहज अवसर मिल्यो। राजधानीको सुन्धारा लगायत कतिपय ठाउँहरूमा साँझ सेपिँदै जाँदा ट्याक्सी चालकले प्रति यात्रु 200 रुपियाँका दरले 6 देखि 7 जनासम्म यात्रु कोचेर लैजाने गरेको दृश्य समेत देखिएको थियो। चाडपर्वको बेला सर्वसाधारणका लागि सहज यातायातको व्यवस्था मिलाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिन नसक्दा राजधानीमा वर्षेनी सर्वसाधारणहरूले कष्टपूर्ण यात्रा गर्न बाध्य हुनु परिरहेको यात्रुहरूले गुनासो गरे। राम थापा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।